नमस्ते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आउनुहोस्, हामी आजको चर्चालाई सुरु गर्नेछौँ। सबैभन्दा सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज मेरो च्यानललाई मन पराइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले कमेन्ट लेखिदिनु होला। यदि गर्नुभयो भने युट्युबले यो च्यानललाई छिटो प्रमोसन गर्नेछ। सिक्किममा हामी 7 लाख मात्रै जनता छौँ, पपुलेसन 7 लाख मात्रै छ। 7 लाख पपुलेसनमा करिब करिब 3 लाख जतिले चाहिँ हाम्रो एक्सेस गर्छ। 3 लाखमा पनि होला कमैले चाहिँ तपाईँको युट्युब च्यानलहरूलाई मन पराउँछ र हामी सिक्किममा बसेर काम गर्ने जति पनि युट्युब च्यानलहरू छौँ, हाम्रो लागि चाहिँ दर्शक एकदम कम छ। त्यसै कारणले प्लिज एकचोटि तपाईँले सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, रिक्वेस्ट गर्दछु। आउनुहोस्, हामी आजको चर्चाभित्र पस्नेछौँ। चर्चा के हो भन्दाखेरि म तपाईँहरूलाई एउटा यो के हो भन्दाखेरि यो ओखर हो। हिजो अस्ति मात्रै तिहारमा दिदीबहिनीहरूले बजारबाट लिएर आएर होइन, अनि यसलाई चाहिँ फुटाएर चाहिँ दाजुभाइहरूको सुरक्षाको लागि कामना गर्छौँ हामीले। यसको अर्थपट्टि हामी त्यति धेरै नजाउँ। यो ओखर बाहिरबाट हेर्दा जति सख्त देखिन्छ, साह्रो छ, भित्र त्यति नै नरम छ। यसको गुण तपाईँहरू मैले देखेकै छौँ। आजको विषय सन्दर्भ यही हुनेछ। हुन त म ओखरको विषयमा बोल्नको लागि चाहिँ आएको होइन, म तपाईँहरूको यो झारफुक गर्ने डक्टर चाहिँ होइन, तर म आज तपाईँसँग एउटा सिरियस विषयवस्तुमा चाहिँ तपाईँहरूसँग म छलफल गर्न चाहन्छु। त्यो विषय के हो भन्दाखेरि नोभेम्बर 10 तारिकको दिन सरकार पक्षबाट जुन किसिमको एउटा चाहिँ पब्लिक मिटिङ उहाँहरूले गर्नुभएको थियो, त्यो गभर्मेन्ट प्रोग्राम हो, यो गभर्मेन्टले फाइनेन्स गरेको प्रोग्राम हो। त्यो प्रोग्राम चाहिँ के को थियो भन्दाखेरि तपाईँको गरिब आवासको कार्यक्रमहरूलाई चाहिँ नीतिगत रूपमा सिक्किम सरकारले प्रयोग गरेको, जति पनि उहाँहरूले घरहरू बनाइसक्नु भएको छ त्यसको लागि उहाँहरूले एउटा कार्यालय गठन गर्नुभएको थियो। त्यसको लागि उहाँहरूले के गर्नुभयो कि एउटा प्रोग्राम गरेर मुख्यमन्त्री साहब आफै आएर त्यो प्रोग्राममा प्रमुख वक्ताको रूपमा उहाँ हुनुहुन्थ्यो। यो प्रोग्राम हुँदाहुँदै मैले के देखेँ यहाँनिर भन्दाखेरि चाहिँ यो प्रोग्रामको बिचमा योभन्दा अलिकति उहाँको पृष्ठभूमि भन्न मलाई मन लाग्यो। उहाँ गुम्बाबाट आफ्नो सङ्घ सिटको प्रतिनिधित्व गर्दै 2010मा सिक्किमको राजनीतिमा देखा पर्नुभयो। जसरी 2014मा चाहिँ युपीको राजनीतिमा योगी देखा पर्नुभएको थियो, मुख्यमन्त्री बन्नुभयो उहाँ। त्यस्तै गरेर सिक्किमको राजनीतिमा पनि अर्को एउटा योगी भनौँ हामी, बुद्धिस्ट योगी, बुद्धिस्ट मङ्क, लामा साहब, हामी जे पनि भन्न सक्छौँ उहाँलाई, इन the sense उहाँ गुम्बाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र सङ्घ सिटबाट चाहिँ उहाँले विजय हासिल गरेर अहिले चाहिँ उहाँ मन्त्री हुनुहुन्छ। अनि उहाँको आफ्नो डिपार्टमेन्टको कार्यक्रम थियो त्यो। अनि उहाँ चाहिँ 2010मा सिक्किमको राजनीतिमा देखा पर्दाखेरि उहाँ एउटा प्रखर वक्ताको रूपमा उहाँ देखा पर्नु भएको थियो, स्पष्ट वक्ताको रूपमा। उहाँले आफ्नो कुरालाई एकदम ठुलो स्वरले बाघ जस्तो गर्जेर सिक्किमको जनताको ध्यान आकर्षण गर्ने चाहिँ उहाँले गर्नुहुन्थ्यो। उहाँले सिक्किमको जनताको ध्यान आकर्षण गर्नुमा चाहिँ केही केही गलत शब्दहरूको प्रयोग त उहाँले 2010देखि नै गर्दै आउनुभएको हो। यो कुरालाई सिक्किमे जनताले सहज रूपले स्वीकार गरेर चाहिँ उहाँलाई चाहिँ 2019, 2014मा, 2019मा उहाँलाई हामीले चाहिँ सङ्घ सिटबाट विजय गराएर चाहिँ उहाँलाई हामीले सत्तामा पुर्यायौँ र उहाँ अहिले मन्त्री हुनुहुन्छ। अनि उहाँको भाषणको दौरानमा उहाँले जुन एउटा शब्दको प्रयोग गर्नुभयो, एउटा तुच्छ शब्दको, यदि नेपाली भाषामा हेर्नु भने यो एउटा नाम पद भनेर आउँछौँ। यदि तपाईँले गुगलमा गएर चाहिँ त्यो शब्द लेखेर चाहिँ मिनिङ इन नेपाली गरेर गर्नुहोस्, त्यसको अर्थ के आउँछ त्यो तपाईँले नै डिसाइड गर्नुहोस्, एकचोटि सर्च गर्नुहोस् तपाईँले। अनि उहाँले प्रयोग गर्नुभएको शब्द के हो भन्दाखेरि सालाहरू। सालाहरू भन्दाखेरि यसको दुईवटा अर्थ लाग्छ। एउटा अर्थ हो आफ्नो वाइफको भाइ, जेठु जेठान, यिनीहरू सबैलाई प्रयोग हुने खालको शब्दहरू नेपालीमा अर्थ। तर नेपाली समाजमा यो शब्दलाई चाहिँ गालीको रूपमा प्रयोग गरिन्छ। यो कुरा चाहिँ मन्त्री साहबले भुलिनु हुँदैन थियो। मन्त्री साहबले भन्नुभयो, कोट अनकोट, मिनिस्टर श्री सोनाम लामाज्यूको भनाइ अनुसार चाहिँ सालाहरू, उहाँले यो शब्द प्रयोग गर्नुभयो। एउटा राजनीतिक मञ्चमा नभएर एउटा सरकारी मञ्चबाट उहाँले जुन एउटा शब्दको प्रयोग गर्नुभयो, यो शब्दको लागि सिक्किम आमा च्यानल दुःख व्यक्त गर्दछ।
दुःख व्यक्त गर्दछ। राजनीतिमा यो खालको शब्द तपाईँले प्रयोग गर्न नहुने हो, किनकि तपाईँलाई थाहा छ तपाईँको मञ्चमा यो किसिमको शब्द सुन्नको लागि सायद मुख्यमन्त्री साहब पनि त्यहाँ उपस्थिति हुनुहुन्न थियो, अरू विभाग प्रमुखहरू साहबहरू पनि हुनुहुन्न थियो, सेक्रेटरी साहबहरू पनि हुनुहुन्न थियो, हाम्रो पुलिस डिपार्टमेन्टको हायर अथोरिटीहरू पनि त्यहाँ हुनुहुन्न थियो। विशेष गरिकन सिक्किमको कुना काप्चाबाट आएका तपाईँकै पार्टीको भाइ बहिनीहरू, तपाईँहरू सिएलसी अथवा तपाईँहरू के के नामले दिनुहुन्छ, प्रभारी साहबहरू, प्रभारी भनेको सिम्पल इन्चार्ज है, यो ठुलो पद चाहिँ होइन, इन्चार्ज हो प्रहरी भनेको, प्रभारी भनेको चाहिँ। अनि उहाँले जुन त्यो मञ्चबाट चाहिँ यो भाषणको प्रयोग गरिसकेपछि आजको न्युज पेपरमा जुन चाहिँ तपाईँले सिक्किम एक्सप्रेसको न्युज पढ्नुभयो भने त्यसको तपाईँको लेफ्ट कर्नरमा एउटा न्युज छ। त्यो न्युज के हो भन्दाखेरि कन्डेम गर्नुभएको छ सिक्किम नागरिक समाजको तर्फबाट र हाम्रो सिक्किम पार्टीको तर्फबाट। उहाँको जुन चाहिँ यो तुच्छ किसिमको एउटा शब्द प्रयोग गर्नुभएको थियो, उहाँले विगतका केही सिक्किम नागरिक समाजप्रति पनि उहाँले यही शब्द प्रयोग गर्नुभयो, सिक्किमका राजनीतिक नेताहरू अथवा राजनीतिक दलहरूलाई पनि उहाँले यही शब्द प्रयोग गर्नुभयो। अनि यो शब्द खेदपूर्ण शब्द छ, खेदपूर्ण शब्द छ। एउटा मन्त्री पदमा बसिसकेको व्यक्तिले कसरी यस्तो शब्द प्रयोग गर्न सक्छ? त्यही पनि उहाँ रिप्रेजेन्ट केलाई गर्नुहुन्छ भने सङ्घ सिट नेपाल सिक्किमको देवी देउरालीहरूको प्रतिनिधित्व गर्नुहुन्छ, सिक्किमको गुम्बाहरूको प्रतिनिधित्व गर्नुहुन्छ, रुम्तेक गुम्बाको प्रतिनिधित्व हो उहाँ, पेलिङ गुम्बाको प्रतिनिधित्व हो, सिक्किममा भएको यावत गुम्बाहरूको उहाँ प्रतिनिधि हो। गुम्बाहरूले यस्तै रिप्रेजेन्ट गर्छ, यस्तै कुराहरूलाई अगाडि लिएर आउँछ, यस्तै खालको टपिकहरू। गौतम बुद्धको भनाइलाई तपाईँले बिर्सिनुभयो, उहाँ शान्तिको प्रतीक हुनुहुन्थ्यो। अनि यो शब्दले कहाँनिर चाहिँ शान्ति उत्पन्न गर्छ, कहाँनिर चाहिँ शान्तिलाई सहयोग गर्छ? यो प्रश्न चाहिँ म मन्त्री साहबलाई सोध्न चाहन्छु। व्यक्तिगत रूपमा तपाईँ गुम्बालाई प्रतिनिधित्व गर्नुहुन्छ, तर तपाईँ चाहिँ सङ्घ सिटबाट तपाईँ उम्मेदवार बनेर विजय हासिल गरेर सिक्किमको राजनीतिमा चाहिँ एउटा नेता बन्नुभएको छ। तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ, स्पष्ट रूपले बोल्नुहुन्छ। तपाईँले भन्दै हुनुहुन्थ्यो हामी कति सफा छौँ, सफा भए म हनुमान भइदिएको भए चाहिँ, भगवान् हनुमान भइदिएको भए चाहिँ म छाती चिरेर देखाइदिन्थेँ हामी कति सफा छौँ भनेर। म तपाईँलाई एउटा प्रश्न गर्न सक्छु म, त्यो के हो भन्दाखेरि यो 1600वटा चाहिँ जुन चाहिँ तपाईँले इम्प्लोइमेन्ट दिनुभयो, यसको बारेमा तपाईँको भनाइ के छ? तपाईँ छाती चिरेर देखाइदिनुहोस् हामीलाई। छाती चिरेर तपाईँले देखाउँदै भन्नुहुन्छ, जुन चाहिँ कुनै एउटा अमुक व्यक्तिले चाहिँ यो आरटिआई गरेर निकालेको जुन चाहिँ 16वटा थियो, त्यसको लागि चाहिँ तपाईँको पार्टीको प्रवक्ताज्यू अगाडि आएर यदि यो कुरालाई अगाडि बढाउँछ भने ओएफओजे पनि चाहिँ यो खारेज हुन्छ भनेर चाहिँ उहाँले गलत बयानबाजी गरेर जानुभयो। यो कुरा म तपाईँलाई सोध्न चाहन्छु, यदि तपाईँ छाती नै चिरेर देखाउँदै हुनुहुन्छ भने प्लिज यो कुरा पनि देखाइदिनुहोस्। अर्को कुरा तपाईँले त्यो मञ्चबाट के उठाउनु भयो भन्दाखेरि विभिन्न राजनीतिक दलहरूलाई तपाईँले के एउटा लाञ्छना लगाउनु भयो। सरासर भन्नुपर्दाखेरि पवन चामलिङ साहबलाई तपाईँले लगाउनु भएको लाञ्छना के थियो भन्दाखेरि चाहिँ यता पनि दुःख दिन्छ, उता पनि दुःख दिन्छ, यो पनि भएन त्यो पनि भएन। अरे सर, विपक्षको त धर्मै हो सरकारको विरोध गर्नु, अनि सरकारको धर्म हो आफ्नो स्पष्टता बाहिर ल्याएर देखाउनु। आफू स्पष्ट हुनुपर्छ पहिला चाहिँ। जुन किसिमको समाचार मैले अगाडिको भिडियोमा राखेको थिएँ, जसरी चाहिँ सिक्किम ब्याङ्कको कुरा गर्दै हुनुहुन्थ्यो, एकापट्टि चाहिँ मुख्यमन्त्री साहब आएर चाहिँ सिक्किम ब्याङ्कबाट चाहिँ लोन उठाउनको लागि नयाँ कानुन चाहिँ विधानसभाबाट बनाउँदैछु, जतिले पनि लगेको थियो, जतिको नाममा पनि ओडीहरू छ, जतिले पनि तिर्नुपर्ने बाँकी पैसाहरू तिर्नुपर्ने बाँकीहरू छ, त्यसलाई चाहिँ हामी कडी कडाउ रूपमा कानुन बनाएर नै यो पैसा उठाउँछु भन्नुहुन्छ। र लगत्तै त्यसको केही समयपछि अनि हाम्रो सिक्किम स्टेट ब्याङ्कको, स्टेट ब्याङ्क अफ सिक्किमको म्यानेजर साहब आउनुहुन्छ, उहाँले भन्नुहुन्छ त्यस्तो खालको केही पनि छैन, हामीले उठाउनु पर्ने पैसाहरू त्यति धेरै बाहिर छैन, लिमिटेड रूपमा मान्छेहरूले पैसा तिर्दैछ। कि त म्यानेजर साहब गलत हुनुहुन्छ कि चाहिँ मुख्यमन्त्री साहब गलत हुनुहुन्छ। यो पनि तपाईँले छाती नै चिरेर देखाइदिनुहोस्, को गलत हो यसमा। यो विषय तपाईँले छाती चिरेर देखाइदिनु पर्ने हुन्छ, देखाउनुहोस्। सिक्किम आमा च्यानल तपाईँलाई एउटा रिक्वेस्ट गर्दैछ, तपाईँले देखाइदिनुहोस्। अनि जुन किसिमको चाहिँ तपाईँको वेस्ट पोइन्टको बिल्डिङको पनि तपाईँले कुरा निकाल्नुभयो, अनि तपाईँले चाहिँ जसरी हाम्रो हस्पिटल डाँडामा जुन किसिमको बिल्डिङ बन्दैछ त्यसको पनि तपाईँले कुरा उठाउनुभयो। अनि म तपाईँलाई सङ्घ सिटबाट विजय हासिल गर्नुभने हाम्रो मन्त्री श्री सोनाम लामाज्यूलाई मेरो व्यक्तिगत प्रश्न त होइन, सिक्किम आमा च्यानलको तर्फबाट तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। सिक्किममा एउटा सपिङ महल बन्दैछ स्टार हलको छेउमा, कम्प्लेक्स पनि बन्दैछ, अनि त्यहाँदेखि वेस्ट पोइन्टको भइहाल्यो, हस्पिटल डाँडाको भइहाल्यो। यस्तै गरेर चाहिँ तपाईँको 5-10 मिनटको दायराभित्रमा यति धेरै सपिङ मलहरू बन्दैछ। यो सपिङ मलहरूले कुन गरिब जनताको सेवा गर्छ सर? कुन गरिब जनता चाहिँ सपिङ मलमा जाने योग्यको भइसकेको छ? तपाईँलाई थाहा हुनुपर्छ कि 32%, 30देखि लिएर 32%सम्म चाहिँ बिपिएल फ्यामिली सिक्किममा बसोबास गर्छ। यदि सरकारी आँकडालाई हेर्ने हो भने तपाईँको एमआरमा काम गर्नेहरू के त्यो सपिङ मलमा जान सक्छ? अनि म तपाईँहरूलाई कुरा गर्छु, जति पनि तपाईँको गभर्मेन्टको चाहिँ टेम्परेरी इम्प्लोइहरू छ, के उहाँहरू जान सक्नुहुन्छ? गभर्मेन्ट इम्प्लोइजको पनि म कुरा गर्छु, के तपाईँहरू जान सक्नुहुन्छ? भनेपछि सिक्किममा यत्रो ठुलो ठुलो भव्य महलहरू चाहिँ के को लागि बन्दैछ? मलाई त लाग्थ्यो तपाईँहरू चाहिँ सिक्किमको जनताको लागि चाहिँ जुन किसिमको इम्प्लोइमेन्ट जेनेरेट गर्दै हुनुहुन्थ्यो। सर, तपाईँको 2 वर्ष अगाडिको एउटा भिडियोमा तपाईँले भन्दै हुनुहुन्थ्यो कि एसडिएफ सरकारले चाहिँ सिक्किमको जनताको लागि चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेन, अनि यसको विरुद्धमा मैले चाहिँ गएर चाहिँ संसदमा अथवा विधानसभामा मैले कुरा उठाएको थिएँ। सर, यो विषय पनि तपाईँले छाती खोलेर देखाइदिनुहोस् भन्ने म तपाईँलाई आग्रह गर्दछु। अब कुरा गरौँ, तपाईँ जुन सङ्घको एउटा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँले गौतम बुद्धलाई पनि बिर्सिनुभयो कि? किनकि गौतम बुद्ध आफै स्वयंमा भगवान गौतम बुद्ध चाहिँ उहाँ चाहिँ शान्तिको दूत हुनुहुन्थ्यो। अनि यो किसिमको भाषा शैलीले, जुन किसिमको भाषा शैली तपाईँ प्रयोग गर्नुहुन्छ, यसले कुन शान्तिको तपाईँ प्रतिनिधित्व गर्ने कुरा गर्दै हुनुहुन्छ? मलाई त अचम्म लाग्छ। जति पनि मेरो सिक्किम आमा च्यानल हेरेर बस्नुभएको छ, यो सिक्किमे जनताको तर्फबाट सोनाम सर तपाईँलाई हामीले गरेको प्रश्न हो। यसको लागि तपाईँले यो 1600 इम्प्लोइमेन्टको पनि तपाईँले छाती खोलेर जवाब दिनुहोस्, यो या गलत हो, गलत हो भने तपाईँले प्रमाण अगाडि लिएर आउनुहोस्, सही हो भने तपाईँको छातीभित्र हामी हेर्नेछौँ। दोस्रो, तपाईँको जुन किसिमको वेस्ट पोइन्टको जग्गा जुन चाहिँ छ, वेस्ट पोइन्टको जग्गामा मेरो एउटा क्वेसन के हो भन्दाखेरि सिक्किमको ठेकेदारहरूले, सिक्किमको कन्ट्र्याक्टरहरूले यो गर्न नसक्ने हो भनेर त हाम्रो मिनिस्टर साहब आएर उहाँले भनिसक्नु भएपछि मलाई दुःख केमा लाग्यो भन्दाखेरि मुख्यमन्त्री साहबले दिनुभएको एउटा भाषणमा सिक्किमको जति पनि कामहरू हुन्छ सिक्किमकै भाइ बहिनीहरूले गर्छ, तर ठुलो ठुलो चाहिँ दिँदिनँ भनेर तपाईँले भन्नुभएको थिएन। यो पनि सोनाम सरले छाती चिरेर देखाइदिनु भयो भने राम्रो हुनेछ। अनि म तपाईँलाई अर्को एउटा प्रश्न के गर्न चाहन्छु भन्दाखेरि जुन किसिमको अहिलेसम्मको सिक्किममा तपाईँहरू सत्तामा पुर्याउँदाखेरि सिक्किमे जनताले तपाईँहरूको कुन कुरालाई चाहिँ ध्यान दिएको थियो? 2019 को इलेक्सनको मात्रै कुरा गर्दैछु। जति बेला चाहिँ मैले रिगु कन्स्टिट्युएन्सीको अलमोस्ट अल चाहिँ भोटिङ सेन्टरहरूलाई चाहिँ मैले भिजिट गरेको थिएँ। तपाईँहरू कति भिजिट गर्नुहुन्छ थाहा छैन। जुन दिन भोट हुँदै थियो त्यो दिन चाहिँ मैले गएर फदमचिनदेखि लिएर दलपचनदेखि लिएर तपाईँको हामी गएको थियौँ रोलेपसम्मको भनेपछि तपाईँले बुझिहाल्नुभयो होला। खामदुङ स्कुलमा पनि हामीले पुगेको थियौँ। भएपछि हामी पनि दौरा गर्छौँ, हामी पनि बुझ्छौँ। त्यति बेला सिक्किमे जनताले एउटै विषयमा तपाईँहरूलाई भोट दिएको थियो, सिक्किममा सिबिआई लिएर आउँछु। यो सिबिआई ल्याउने विषय पनि मलाई जहाँसम्म लाग्छ तपाईँले छाती नै चिरेर देखाइदिनुपर्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? सिक्किममा इडीले किन अफिस बनाएको छ? इन्फोर्समेन्ट डिपार्टमेन्टले, इडीले चाहिँ तपाईँको करप्सनको लागि, अनि सिबिआई स्टेटमा आउनको लागि चाहिँ स्टेट गभर्मेन्टको कन्सेन्ट चाहिन्छ। स्टेट गभर्मेन्टको कन्सेन्ट छैन भने डाइरेक्ट सिबिआईले इन्टरभेन्सन गर्न सक्ने दुई तिनवटा विषयहरू मात्रै छ, त्यसमा मात्रै सिबिआईले डाइरेक्ट इन्टरभेन्स गर्छ।
उहाँहरूले दखल अन्दाजी गर्छ। होइन भने विधानसभाबाट तपाईँले त्यो पनि गर्नु पर्दैन। तपाईँ आफै नै होम डिपार्टमेन्ट हुनुहुन्छ, होम डिपार्टमेन्टबाट एउटा सानो चाहिँ तपाईँले केन्द्र सरकारलाई अथवा सिआइडी डिपार्टमेन्टलाई चाहिँ यो एउटा जुन चाहिँ स्क्याम छ, यो स्क्यामको चाहिँ सिआइडीद्वारा छानबिन गरोस् भनेर यो स्टेट गभर्मेन्टको हातमा हुन्छ। र स्टेट गभर्मेन्टले 2 वर्ष, 2.5 वर्षसम्म किन चाहिँ सिबिआई सिक्किममा ल्याउन सकेन, यो पनि मेरो विचारमा छाती नै खोलेर देखाइदिए मलाई स्पष्ट हुने थियो। विषयवस्तुहरू धेरै छन्, तर समय मसित धेरै कम भएकोले गर्दा, किनकि हामी भिडियो अपलोड गर्नको लागि धेरै समय लाग्छ, भिडियो तयार गर्नको लागि विषयवस्तुहरूको सङ्कलन गर्नुपर्ने हुन्छ, अनि यो भिडियो तयार गर्दाखेरि चाहिँ हामीले धेरै कुराको सोसल मिडियाको एथिक्सलाई पनि, तर मैले आज जति पनि विषयवस्तुहरू राखेको छु, यो विषयवस्तुहरू चाहिँ सिक्किमको पत्र पत्रिकामा आजको चाहिँ न्युज पेपरमा निस्केको कुराहरूलाई मैले तपाईँहरूको अगाडि राख्दछु। अनि तपाईँले नै राख्नुभएको छाती चिरेर देखाइदिन्छु, हामी कतिको सफा छौँ, हामी कतिको स्वच्छ छौँ, हामी भ्रष्टाचार गरेको छैनौँ भने मैले भनेको विषयहरूमा तपाईँले कृपया गरेर छाती नचिरिकन एउटा तपाईँले चाहिँ श्वेतपत्र जारी गरिदिनुहोस्, त्यति मात्रै इन्टरनेटमा हालिदिनुहोस्। त्यो पछि म तपाईँहरूको भिडियो बनाउने छु कि एसकेएम सरकार चाहिँ कतिको इमान्दार सरकार छ। इमान्दारिताको परिचय दिनु पर्यो नि। अनि तपाईँहरूलाई सोधेको प्रश्नको जवाब तपाईँहरूले नदिएसम्म कसबाट चाहिँ हामीले आशा गर्ने? तपाईँहरूले बोल्नुभएको भाषणको विश्लेषण सिक्किमे जनताले यसरी पनि बुझ्न सक्दछ। होला, एसकेएम पार्टीको समर्थकहरूलाई तपाईँले गर्जेर गर्नुभएको भाषणमा उहाँहरू रमाउनु भयो अनि ताली त्यति धेरै त बजेन, किनकि कार्यक्रम मैले पनि हेरेको थिएँ, यो कार्यक्रममा ताली त्यति धेरै चाहिँ बजेन। अनि मुख्यमन्त्री साहब पछाडि हुनुभएको पनि तपाईँले ख्याल गर्नु भएन, किनकि जस्तो किसिमको तपाईँ शब्द प्रयोग गर्दै हुनुहुन्छ यो तुच्छ हो, यसले तुष्टिकरणको आभास गराउँछ। मै खाउँ मै लगाउँ सुख सैल मोज मजा मै गरून् मरुन् ती दुर्बलहरू भनेर जसरी एउटा छन्द हामीले पढेका थियौँ, सायद क्लास 10 मा यो छन्द पढेको थिएँ, अनि यो छन्दलाई मैले आज प्रयोग गर्न चाहेँ यहाँ, मरुन् ती दुर्बलहरू। अनि हिजो मात्रै एउटा फेसबुकको मैले स्ट्याटस पढ्दै थिएँ, त्यो स्ट्याटसमा के लेखेको थियो भन्दाखेरि सिक्किममा धनी को हुन्छ चाहिँ सबैभन्दा छिटो छिटो, एकदम छिटो ऱ्यापिडली धनी को हुन्छ? तपाईँ र म 20 वर्षसम्म मेहनत गरौँ, तपाईँ र मेरोमा त्यति धेरै सम्पत्ति आउँदैन। यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि को धनी हुँदैछ छिटो छिटो, यो सन्दर्भमा मेरो अर्को भिडियो आउँदैछ, छिट्टै आउँदैछ, सायद म 3-4 दिनको भित्रमा चाहिँ म सिक्किममा हाल्दैछु कसको प्रोपर्टी कति छ र उहाँहरूले चाहिँ इलेक्सन कमिसनमा आफ्नो प्रोपर्टी सो गर्दाखेरि कति कति प्रोपर्टीहरू रेजिस्टर गर्नुभएको छ। काजीब लेन्डुप दोर्जीको पालादेखि लिएर अहिले आएर हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले साहबसम्म आइपुग्दाखेरि पीएस गोले साहबलाई, सम्माननीय मुख्यमन्त्री साहबलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले जसरी सिक्किममा अरू विकासहरू गर्दै हुनुहुन्छ, यो ठुल्ठुलो महलहरू बाहेक है मुख्यमन्त्री साहब मलाई माफ गर्नुहोस्, यो ठुल्ठुलो महलहरू चाहिँ गरिब जनताको लागि यसले कसरी सपोर्ट गर्छ यो विषयमा तपाईँले स्पष्ट रूपले, हामी त 26 वर्षपछि यसको फल खाँदैछौँ तपाईँकै भनाइअनुसार चाहिँ यो 26 वर्षसम्म तपाईँले पिपिई मोडमा दिइसक्नु भएपछि यो 26 वर्ष सिक्किमे जनता चाहिँ के खाने सर? किनकि तपाईँ त यत्रो ठुल्ठुलो बजेटहरू तपाईँ लगाउँदै हुनुहुन्छ, नाम्चीको हस्पिटलमा त्यत्रो 500 करोड रुपियाँ तपाईँले त्यता लगानी गरिसक्नुभयो, अरू पनि लगानी गर्नुहुन्छ। तपाईँलाई थाहा छ होला नि 70% बजेट जति चाहिँ तपाईँको स्यालेरीमा खर्च हुँदैछ सिक्किमको, भनेपछि अरू इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्दै हुनुहुन्छ तपाईँले? हुन्छ, thank you very much.